नमस्ते, तपाईहरु सामु फेरि पनि उपस्थित भइसके। म विकास गुरुङ, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल सामान्य कुरामा। कतै पनि कुरा नबढी सिधै विषयवस्तुमा छिर्न चाहन्छु। आज हामीले पढ्ने विषय रहेको छ हिरागानामा रहेको वा ओ लाई लिएर जापानिज टोनमा कसरी उच्चारण गर्छ र टाइपिङ अक्षरलाई कसरी लेख्छ भन्ने बारेमा। अब सुरु गरौँ है त।
わ、
1, 2,
お、
1, 2, 3,
ん、
1.
अब तपाईहरुमाझひらがなमा रहेको वा ओ लाई हातले लेख्दा कसरी लेखिन्छ भन्ने बारेमा स्टेप बाई स्टेप लेखेर देखाउन जाँदैछु। अब म सुरु गर्छु वाबाट। वा लेखेर देखाउनेछु। 1 2 यसरी लेख्ने गरिन्छ। अब तपाईहरुलाई म स्टेप लेखेर देखाउनेछु। माथिबाट तल 1 नम्बर स्टेप, त्यसै गरी यसरी लानुहोला, फेरि यसलाई फर्काएर यहाँबाट यसरी दोबारिदिनु होला। स्टेप नम्बर 2, 1 2 यसरी वा लेख्ने गरिन्छ। 1 2 3। तपाईहरुलाई अब स्टेप लेखेर देखाउने छु। लेफ्ट टु राइट 1 स्टेप, माथिबाट छड्के तल, हात नछोटी यसलाई यसरी लैजाने। 2 नम्बर स्टेप, त्यसैगरी यो घुमेको भागलाई यसरी काटिदिने। 3 नम्बर स्टेप, 1 2 3 यसरी ओ लेख्ने गरिन्छ। अब तपाईहरुलाई लेखेर देखाउने छु। यसलाई फुल अक्षरको न नभनेर आधा अक्षर, जसरी हामीले यसलाई फुल अक्षर भयो, यसलाई यताबाट काट्यो भने आदि नको रूपमा प्रयोग गर्ने गरिन्छ। तपाईहरुलाई न लेखेर देखाउने छु। नछोडिकन यसरी लानुहोस्। यो चाहिँ एक स्टेपमा सकिने भएकोले सजिलो छ। अब स्टेप लेखेर देखाउने छु। माथिबाट तल छड्के लानुहोला अनि यसैलाई नछोडिकन यसरी दोबारिदिनु होला। यो चाहिँ 1 नम्बर स्टेप यहाँ लेखेर देखाउने छु। 1 यसरी न बन्ने गर्दछ। यहाँ तपाईहरुलाई हातले लेख्दा कसरी लेख्छ भनेर स्टेप बाई स्टेप लेखेर देखाएँ। अब हामीले पढ्ने पालो रहेको छ यहाँ रहेको वा ओ बाट आउने एक एकवटा शब्दको अर्थ। अब तपाईहरुमाझ वाबाट आउने शब्द लेखेर देखाउने छु। यसलाई चाहिँ वा भन्ने गरिन्छ, यसलाई चाहिँ ओ भन्ने गरिन्छ, यसलाई चाहिँ आदि न भन्ने गरिन्छ। यसबाट आउने शब्द लेखेर देखाउने छु। वाबाट वा रु इ, वारुई भनेको नराम्रो, न रा रो ए डी ब्याड। जस्तै मान्छेहरूलाई नराम्रो हेबिट भएको मान्छेलाई भन्नुपर्दा वारुई मान्छे, वारुई हितो भन्ने गरिन्छ। अब त्यस्तै ओबाट आउने शब्द हुँदैन, यसलाई पार्टिकलको रूपमा प्रयोग गर्ने गरिन्छ। जस्तै ते ओ चु ना गु, ते ओ चुनागु भनेको हात मि ला उ नु यसरी लेख्ने गरिन्छ। अब त्यसै गरी बाट आउने शब्द लेखेर देखाउने छु। यो आदि नबाट सुरु हुने शब्द पनि नभएको हुनाले यसलाई चाहिँ लास्टमा अथवा आदि न प्रयोग गर्ने शब्दहरूमा प्रयोग गर्ने गरिन्छ। अब म लेखेर देखाउने छु। ओ चु खा रे सान, ओचुखारे सान। ओचुखारे सान भनेको कुनै पनि काम कार्य सकिसकेपछि गरिने अभिवादन। अभिवादन। अब तपाईहरूलाई यहाँ लेखेको शब्दको अर्थ एकपटक पढेर सुनाउने छु। वा, वाबाट वारुई, वारुई भनेको नराम्रो, जस्तो वारुई हितो, नराम्रो मान्छे, ब्याड हेबिट भएको मान्छे भन्नु पर्यो भने वारुई मान्छे, वारुई हितो भनेर भन्ने गरिन्छ। त्यसै गरी ओ, ओबाट आउने शब्द नभएको हुनाले ओलाई पार्टिकलको रूपमा प्रयोग गर्ने गरिन्छ। जस्तै ते ओ चुनागु भनेको ते भनेको हात, चुनागु भनेको मिलाउनु, र यो ओले पार्टिकलको रूपमा प्रयोग गर्ने, पार्टिकल, तर ओले पार्टिकलको रूपमा काम गर्ने गर्दछ। अब त्यसै गरी आदि नबाट आउने शब्द पनि नभएको हुनाले यसलाई कुनै पनि शब्दमा आदि नको उच्चारण आउँछ भने त्यस्तो ठाउँमा यो लाई प्रयोग गर्ने गरिन्छ। जस्तै ओचुखारे सान, ओचुखारे सान भनेको कुनै पनि काम कार्य सकिसकेपछि गरिने अभिवादन। कुनै काममा जाँदा अथवा कुनै मान्छेसँग भेट हुँदा नमस्ते भन्छौँ अथवा जापानिज भाषामा ओहायो गोजाइमास भन्ने गरिन्छ। त्यस्तै घर फर्किने बेलामा पनि हामीले अभिवादन गर्नुपर्दा ओचुखारे सान भन्ने गरिन्छ। योभन्दा यो ओचुखारे सान भनेको आफ्नो लेभलका साथीहरूलाई युज गर्ने गरिन्छ। आफूभन्दा माथिकोलाई अर्कै शब्द रहेको छ, आफूभन्दा सानोलाई युज गर्ने छुट्टै शब्द रहेको छ। त्यसको बारेमा पछि हामीले पढ्नेछौँ। अहिलेको लागि जापानिज भाषा क्लास यति नै। अर्को पटक फेरि अर्को विषय लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि धैर्य गरिदिनु हुनको लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। हवस् त, जय नेपाल।